सबैलाई नमस्कार, म प्रदीप खतिवडा सदाजी आज नयाँ भिडियोका साथ उपस्थित भएको छु। आशा गर्छु यहाँहरू शारीरिक, मानसिक र भावनात्मक रूपमा तन्दुरुस्त हुनुहुन्छ। कोभिडको यस महामारीमा पनि चिन्ता नगरिकन अध्ययनलाई अगाडि बढाइरहनु भएको छ र आफ्ना सम्पूर्ण अवरोधहरूलाई पन्छाउँदै, अवरोधहरूको बावजुद पनि यहाँले सफलता प्राप्तिको तीव्र इच्छा र सो इच्छा अनुसारको आफ्नो कार्ययोजना अगाडि बढाउँदै जानुभएको छ। सबै कुराहरू व्यवस्थापन गर्दै, सबै अवरोधहरूलाई न्यूनीकरण गर्दै यहाँले आफ्नो मार्ग अगाडि बढाउनु भएको छ भन्ने विश्वास लिएको छु। आज हामीले छलफल गर्ने विषय चाहिँ यो अर्गनाइजेसनल सिटिजनसिप बिहेभियर, ओसिबी भन्छ, सङ्गठनात्मक नागरिक व्यवहार है, सङ्गठनात्मक नागरिक व्यवहार, अर्गनाइजेसनल सिटिजनसिप बिहेभियर, ओसिबी भन्छ। यो विशेष गरी नेपाल राष्ट्र ब्याङ्कको टपिक हो र अरूतिर पनि यो छ। विशेष गरी नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ यसको अलिक इम्पोर्टेन्ट छ यो क्वेसन। यो के हो त अर्गनाइजेसनल सिटिजनसिप बिहेभियर? अलि नयाँ अवधारणा जस्तो पनि छ यो, होइन? यहाँहरूको एचआर र ओबीमा यो कुरा पढ्न त पढ्नु भएको होला, मास्टर्सतिर पढाइ छ जस्तो लाग्छ। यो अर्गनाइजेसनल सिटिजनसिप बिहेभियर, ओसिबी भनेको चाहिँ एउटा यस्तो कर्मचारीको भावना हो जुन चाहिँ केही पाउँछु भनेर भन्दा पनि त्योभन्दा माथिको के, सङ्गठनले केही दिन्छ भनेर होइन कि सङ्गठनलाई म योगदान गर्छु भन्ने त्यस्तो खालको भावना। अब यसबाट जाँचमा क्वेसन कस्तो आउन सक्छ त भन्दाखेरि अर्गनाइजेसनल सिटिजनसिप बिहेभियर, सङ्गठनात्मक नागरिक व्यवहार भनेको के हो, यसका महत्त्वहरू चर्चा गर्दै सङ्गठनात्मक नागरिक व्यवहारका तत्त्वहरू, अवयवहरू है, सङ्गठनात्मक नागरिक व्यवहारका प्रकारहरू जे पनि भनेर सोध्न सक्छ। तर त्यसका लागि पाँचवटा यसका अवयवहरू, इलिमेन्टहरू छन्, ती पाँचवटा टाइप्सहरू छन्, त्यति नै व्याख्या गर्नुपर्छ। What is organizational citizenship behavior, OCB? What are the importance of OCB in organization? What are the types of OCB or dimension of OCB, element of OCB, जे भनेर सोधे पनि त्यही क्वेसनहरूलाई लेख्नुपर्छ। त्यही पाँचवटा कुराहरू छ, त्यसलाई लेख्नुपर्छ। यो सङ्गठनात्मक नागरिक व्यवहार को व्याख्या, यसलाई अवधारणा ल्याउने चाहिँ यो ओर्गानले ल्याएको हो, ओआरजिएन, ओर्गान। 1988मा यिनले यो अवधारणा विकास गरे, पहिलोचोटि कोइन गरे र उनले के भन्छन् भने सङ्गठनले कुनै प्रत्यक्ष लाभ दिने आश नगरिकन कर्मचारीले प्रदर्शन गर्ने, सङ्गठनको हितका लागि प्रदर्शन गर्ने व्यवहारलाई सङ्गठनात्मक नागरिक व्यवहार भनिन्छ, अर्गनाइजेसनल सिटिजनसिप बिहेभियर भनिन्छ। त्यही भएर OCB is a discretionary behavior of employees without expecting direct reward or direct benefit from organization. सङ्गठनबाट डाइरेक्ट बेनिफिटको कुनै अपेक्षा नगरिकन सङ्गठनमा कर्मचारीले प्रदर्शन गर्ने त्यस्तो खालको निस्वार्थ भावना, निस्वार्थ व्यवहार, त्यस्तो खालको डिस्क्रिएसनरी बिहेभियर, यिनले डिस्क्रिएसनरी बिहेभियर भन्छन् कि। यो डिस्क्रिएसनरी बिहेभियर भनेको चाहिँ कुनै अपेक्षै नराखिकन है, सङ्गठनबाट अपेक्षा नराखिकन, सङ्गठनले के दिन्छ भनेर होइन कि मैले सङ्गठनलाई के दिन्छु भन्ने कुरा, त्यस्तो खालको बिहेभियर भन्छ। यो उत्प्रेरणाभन्दा अलिक माथिल्लो बिहेभियर हो। उत्प्रेरणामा चाहिँ कर्मचारीले केही पाउँछु भनेर उत्प्रेरित भएको हुन्छ, व्यवस्थापनले केही दिन्छ भनेर चाहिँ कर्मचारी काममा अग्रसरता भएको हुन्छ, मनोबल उच्च बनाएको हुन्छ भने ओसिबीमा चाहिँ सङ्गठनले केही दिन्छ भनेर होइन, सङ्गठनबाट केही पाउँछु भनेर होइन, सङ्गठनमा उसले यस्तो निस्वार्थ भावनाले प्रदर्शन गर्छ, कार्यस्थलमा भन्नुहोस् होइन, सङ्गठनको ऐन नियम कानुनमा भन्नुहोस् वा सङ्गठनका उद्देश्यहरूको प्राप्तिमा उसले निस्वार्थ भावनाले मैले केही पाउँछु भनेर होइन कि सङ्गठनमा मैले गर्नुपर्छ भनेर स्वजिम्मेवारीका साथ काम गर्ने त्यस्तो खालको बिहेभियरलाई चाहिँ हामी अर्गनाइजेसनल सिटिजनसिप बिहेभियर भन्छौँ। यसमा विभिन्न पाँच प्रकारका बिहेभियरहरू छन्। जस्तो एक नम्बरमा अल्ट्रुइजम, एएलटिआरयुआइएसएम, अल्ट्रुइजम, निस्वार्थ भावना भन्छ कि यसलाई नेपालीमा निस्वार्थ भावना। अब यसलाई लेख्दा यसरी लेख्नुपर्छ है। This type of organizational citizenship behavior is when a employee decides to help someone else without expecting anything in return. कार्यस्थलमा कुनै पनि कुरा अपेक्षा नराखिकन सहकर्मीलाई सहयोग गर्छ भने अल्ट्रुइजम बिहेभियर भनिन्छ। उदाहरणका लागि अपरेसन विभागमा आफ्नो काम सकिएपछि नजिकैको साथीको पनि डिपोजिट र यो पेमेन्टको हिसाब मिलानमा सहयोग गर्यो भने that is altruism behavior है।
अब यो इन बिजनेस, यो अर्गनाइजेसन यस्तो खालको अल्ट्रुइजम बिहेभियर यदि इम्प्लोइजले देखाउँछ भने चाहिँ सङ्गठनमा कोअपरेसन बढ्छ, सामूहिक भावना बढ्छ अनि स्प्रिट the cups हुन्छ है, साइनर्जिक इफेक्ट पर्छ। तर अल्ट्रुइजम बिहेभियर यदि कर्मचारीमा देखिन थाल्यो भने विचार गर्नुहोस्, अब यो ओसिबी हाई भएछ, यसमा ओसिबी बढेछ भन्ने कुरा बुझिन्छ। दोस्रो छ कर्सी, COURTESY, कर्सी, शिष्टाचार भन्छ नेपालीमा। अब यो कर्सी चाहिँ यसरी लेख्नुपर्छ। This is when a work employees is considerate or polite to those work with them in work place. कार्यस्थलमा एकदम अनुनय विनयशीलता छ, आफ्ना सहकर्मीहरूसँग झुकाव राख्छ, सानातिना विवादहरूमा चाहिँ पोलाइटनेस देखाउँछ, शिष्टाचार व्यवहार गर्छ भने यस्तो खालको व्यवहारलाई चाहिँ हामी कर्सी भन्छौँ। अर्गनाइजेसनमा कर्मचारीले यो कर्सी बिहेभियर बढेर गयो भने चाहिँ झगडा नहुने, विवाद नहुने, डिस्प्युट र द्वन्द्वहरू न्यूनीकरण भएर जान्छ र सङ्गठनमा हार्मोनाइजेसन, कोअपरेसन, कोअर्डिनेसन यस्तो बढेर जान्छ। अर्को छ यो स्पोर्ट्सम्यानसिप है। This principle means an employee decide to stay in a good spirit even when something does not go their way or when something that creates a considerable amount of annoyance or frustration भन्छ क्या स्पोर्ट्सम्यानसिप बिहेभियरमा चाहिँ। यो स्पोर्ट्सम्यानसिप बिहेभियर अब नेपालीमा अनुनयशीलता यस्तो भन्न सक्छौँ हामी। यसमा चाहिँ सानातिना फ्रस्ट्रेसन्सहरू भयो भने नि सङ्गठनमा फ्रस्ट्रेसन देखाउँदैन। जस्तो किबोर्ड बिग्रियो, माउस बिग्रियो, कम्प्युटर चलेन भने पनि उसले के गर्छ भने यो ठिकै छ, यसमा मैले चिन्तित हुनु पर्दैन, म आफै बनाउनु पर्छ भनेर चाहिँ त्यस्तो खालको सानातिना समस्याहरूमा फ्रस्ट्रेसन नहुने, सानातिना समस्याहरूमा रिस नपोख्ने अनि आफ्नो काम आफै गर्ने, आफ्ना इक्विपमेन्टहरूको व्यवस्थापन आफै गर्ने यस्तो खालको बिहेभियर देखाउँछ भने त्यसलाई चाहिँ हामी स्पोर्ट्सम्यानसिप बिहेभियर भन्छौँ है। अब यसलाई स्पोर्ट्सम्यानसिप बिहेभियरलाई, स्पोर्ट्सम्यानसिप भनेको यो अलि ज्याला के भन्ने यसलाई ऊर्जावान भन्न सक्छौँ हामी नेपालीमा। अर्को छ कन्सियन्सियसनेस, CONSCIENTIOUSNESS, कन्सियन्सियसनेस। नेपालीमा चाहिँ अनुपालन भन्न सक्छौँ हामी, कानुनको पूर्ण पालना भन्न सक्छौँ है। अब यसलाई यसरी लेख्नुपर्छ। When employees go above and beyond, the quality of conscientiousness is likely at work, coming into work early to finish a project, working to ensure team goal are exceeded for the quarter, developing a new way to approach the process or procedure when even duty is not outlined on job description भन्छ। यो भनेको चाहिँ कर्मचारीले आफ्नो जब डिस्क्रिप्सनभन्दा बाहिर गएर काम गर्छ, आफ्नो काम पनि सक्छ, अरूलाई पनि सहयोग गर्छ र ऊ सङ्गठनका काम गर्दाखेरि प्रचलित ऐन, नियम, कानुन, विधि र प्रक्रियामा सचेत छ। उसले कुनै पनि कानुनलाई तोड्दैन, कानुनको पूर्ण पालना गर्छ र उसमा अनुनयशीलता वा कानुनको समयको परिपालना वा तोकेका वा नतोकिएका सङ्गठनका कानुनहरूको बारेमा ऊ सचेत हुन्छ भने यसलाई हामी कन्सियन्सियसनेस बिहेभियर भन्छौँ। अर्को छ civic virtue. This is when a employees represent the company, they are associated with a positive light, यसरी भन्नुपर्छ। यो भनेको के हो भने सिभिक भर्च्युलाई नागरिक सद्गुण पनि भन्छ नेपालीमा। यसलाई कसरी लेख्नुपर्छ भने यदि सङ्गठनको बारेमा सङ्गठनभन्दा बाहिर गएर पनि सङ्गठनको राम्रो चिताउँछ, सङ्गठनको बारेमा गुणगान गाउँछ, कसैले सङ्गठनको बारेमा नराम्रो भन्यो भने डिफेन्स लिन्छ, सङ्गठनको बारेमा कसैले कुरा काट्यो भने त्यसलाई प्रतिकार गर्छ भने यस्तो खालको बिहेभियरलाई हामी सिभिक भर्च्यु भनेर बुझ्छौँ। अब यो ओसिबीको निष्कर्ष लेख्नु पऱ्यो भने ओसिबी कर्मचारीको निस्वार्थ भावनाको उपल्लो व्यवहार हो। यसले सङ्गठनमा मानव संसाधनको लागत न्यूनीकरण र नतिजा अधिकतम गर्छ भन्नु पर्यो। Organizational citizenship behavior is a discretionary behavior of employees that is above the motivational level. So higher the OCB in employees can reduce the cost, HR cost, and enhance the इफिसियन्सी एन्ड इफेक्टिभनेस भन्नुपर्छ। अब ओसिबीको महत्त्व भनौँ भने यो पाँचवटा प्रकारलाई आधार लिएर ओसिबीको महत्त्व लेख्नुपर्छ। जस्तो निस्वार्थ भावनाले काम गर्दा समन्वय बढेर जान्छ, better coordination due to altruism behavior। अर्को, सङ्गठनका प्रचलित ऐन नियम कानुनको पूर्ण पालना हुन्छ, prevailing rules regulations are strictly followed। सङ्गठनमा सानातिना समस्याहरू आफै समाधान गरिन्छ, small problems are solved by employees itself। मानव संसाधनको लागत न्यूनीकरण हुन्छ, रिडक्सन अफ एचआर कस्ट। अर्को, सङ्गठनको बारेमा कर्मचारीले बाहिर पनि गुणगान गाउँछ र बजारीकरण गर्छ, helps in marketing and defensing to organization in outside। कर्मचारीको बिचमा समन्वय र सहजीकरण बढ्छ, helps in cooperation and coordination in employees। अर्को, सानातिना विवाद समाधान, सङ्गठनात्मक विवाद र द्वन्द्व समाधान हुन्छ, रिडक्सन अफ अर्गनाइजेसनल कन्फ्लिक्ट। यसरी तपाईँले यसको इम्पोर्टेन्स लेख्नुपर्छ। अब ओसिबी चाहिँ खासमा कसरी ल्याउने त भन्दा कर्मचारी पनि ओसिबीका लागि रेडी हुनुपर्छ र सङ्गठनले पनि सेवा सुविधा, कर्मचारीको हित, यो सबैमा ध्यान दिनुपर्छ र ओसिबी बढेर जान्छ। ल, आज हामी यही टपिकमा यही अन्त्य गर्छौँ। यो ओसिबीको बारेमा, यो नेपाल राष्ट्र ब्याङ्कको टपिक हो खासमा। आशा गर्छु यहाँहरूले नियमित रूपमा पढ्नु भएको छ। यो ओसिबीलाई सुनेर तपाईँले सर्ट नोट तयार गर्नु। यसबाट लास्ट इयर एउटा क्वेसन आएको थियो जस्तो लाग्छ। जम्मा जम्मी यहाँबाट आउने भनेको what is OCB, what are the types of OCB मात्रै हो है। ओसिबी के हो र ओसिबी कस्ता खालका व्यवहारलाई ओसिबी भनिन्छ। यिनै कुराहरू ध्यान दिनुहोला। शारीरिक तन्दुरुस्तीमा विशेष ध्यान दिनुहोस्, मानसिक तन्दुरुस्तीमा ध्यान दिनुहोस्, भावनात्मक संवेगलाई नियन्त्रण गर्नुहोस्, 5-6 घन्टा दिनको पढ्नुहोस्, लेख्ने अभ्यास गर्नुहोस्, सर्ट ब्रिफ नोट तयार गर्नुहोस्, आफ्ना अवरोधहरूलाई हटाउनुहोस्, खानपिनमा सुधार गर्नुहोस्। जस्तो कि अलि तपाईँले गेडागुडी होइन, अलिक टुसा उम्रेका स्प्राउटलाई काँचै खाने, र खाँदाखेरि त्यसमा भिटामिन, मिनरल्स, प्रोटिन सफिसियन्ट पाउँछ। पढ्दाखेरि दिमागमा धेरै प्रोटिन चाहिन्छ। अनि मुख्य कुरा अक्सिजनको फ्लो एकदम धेरै चाहिन्छ। मैले अस्ति पनि भनेको थिएँ। डिप एन्ड काम ब्रेथ लिनुभयो, 5 चोटि मात्रै गर्नुभयो भने पनि माइन्ड एकदमै काम भएर आउँछ। र पढ्दा पढ्दै तपाईँलाई एकदम झुपु झुपु निन्द्रा लाग्यो भने एकछिन आँखा चिम्लेर शान्तसँग बस्नु, अघि पढेको कुरा सोच्नु होइन, डिप ब्रेथ लिनु र ब्रेथलाई मात्रै ध्यान दिनु। 5 मिनट मात्रै गर्ने बित्तिकै तपाईँ यति धेरै ऊर्जा आउँछ कि त्यस पछाडि सारा पढेको कुरा फेरि पहिलाको जस्तै हुन्छ क्या। त्यही भएर अनि बिहान चाँडो उठ्ने बानी विकास गर्नु, बेलुका कम खानु, छिटै सुत्नु होइन। र छिटो सुतेपछि राति कसैलाई 10 बजी, 6 बजी भात खाएर 10 बजी भोक लाग्ने पनि हुँदैन। 9, 9:30, 10 बजी सुतेर 3 बजी उठ्नुभयो भने अनि पानी ज्यादा पिउनु है, यो ल्युकवार्म वाटर पिउनुपर्छ, अनि मनतातो पानी। त्यसले चाहिँ तपाईँलाई एक त अलि भोक आउन दिँदैन, दोस्रो कुरा चाहिँ माइन्डलाई एकदम धेरै रिफ्रेस गराउँछ क्या त्यसले। पटक पटक अक्सिजन लिने, स्वस्थ खानेकुरा खाने, यो हल्का व्यायाम गर्ने र निन्द्रा पुर्याउने। यति गर्नुभयो भने दिमागमा पनि एकदम दिमाग हाइली प्रोडक्टिभ भएर जान्छ, इफिसियन्ट, इफेक्टिभ भएर जान्छ र पढेको कुरा पनि आउँछ। यिनै कुरालाई ध्यान दिनु, आफ्नो जीवनमा एप्लाई गर्दै जानु। हस् त, आजको भिडियो हामी यहीँ अन्त्य गर्छौँ। सबैलाई धन्यवाद है, आइदिनु भयो, हेरिदिनु भयो। यो युट्युबको च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, भिडियोलाई मन पऱ्यो भने लाइक पनि गर्न सक्नुहुन्छ होइन। ठिकै छ, हामी फेरि अर्को दिन अर्को भिडियोका साथ भेट्ने नै छौँ। हस् त, यहाँहरूको समय राम्रो बितोस्, शुभ बितोस्। धन्यवाद।